पहिलो संस्करणको नेपाल प्रिमियर लिगको प्लेअफ समीकरण तय भएको छ। लिगको अन्तिम खेलमा आज सुदूरपश्चिमले कर्णाली याक्सलाई हराएपछि प्लेअफको समीकरण तय भएको हो। आजको खेल सुदूरपश्चिमले जिते पनि रनरेटका आधारमा कर्णाली प्लेअफमा पुगेको हो। लिग चरणको खेलपछि सुदूरपश्चिम 7 खेलबाट 12 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। 7 खेलबाटै 10 अङ्क जोडेर जनकपुर दोस्रो स्थानमा रहेको छ। कर्णाली 8 अङ्कसहित चौथो स्थानमा छ भने चितवनले यसअघि नै 7 खेलबाट 8 अङ्क जोडेर प्लेअफमा पुगिसकेको छ। 8 अङ्क नै जोडेको काठमाडौँ गोर्खाज भने रन रेटमा पछि परेर बाहिरिएको हो। अब पहिलो क्वालिफायरमा सुदूरपश्चिम र जनकपुर भिड्नेछन्। तेस्रो र चौथो भएका चितवन र कर्णाली इलिमिनेटरमा खेल्नेछन्। बुधबार बिहान इलिमिनेटर र दिउँसो पहिलो क्वालिफायर हुनेछ। इलिमिनेटर जित्ने टोली दोस्रो क्वालिफायरमा पुग्नेछ भने हार्ने टोली बाहिरिनेछ। यस्तै पहिलो क्वालिफायर जित्ने टोली फाइनल पुग्नेछ भने हार्ने टोली दोस्रो क्वालिफायरमा पुग्नेछ। त्यसपछि दोस्रो क्वालिफायरमा जित्ने टोली फाइनलमा पुग्नेछ भने हार्ने टोली बाहिरिनेछ। दोस्रो क्वालिफायर बिहिबार र फाइनल शनिबार हुनेछ। आज भएको नेपाल प्रिमियर लिगको अन्तिम खेलमा कर्णाली याक्सलाई 6 विकेटले हराउँदै सुदूरपश्चिम शीर्ष स्थानमा उक्लिएको हो। सुदूरपश्चिमसँग पराजित भए पनि कर्णाली रनरेटका आधारमा भने शीर्ष 4मा समेटिँदा प्लेअफ भने पक्का भएको छ। यो जितसँगै क्वालिफायरमा सुदूरपश्चिमले जनकपुरसँग भेट्नेछ र अङ्क तालिकामा चौथो भएको कर्णालीले तेस्रो स्थानमा रहेको चितवनसँग खेल्नेछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा कर्णालीले पेश गरेको 102को विजय लक्ष्य सुदूरपश्चिमले 15.2 ओभरमा 4 विकेट गुमाउँदै पुरा गरेको हो। सुदूरपश्चिमका लागि चौथो विकेटको साझेदारीको खेल चौथो विकेटका लागि कप्तान दिपेन्द्र सिंह ऐरी र ईशान पाण्डेले 76 रनको साझेदारी गरेका थिए। सुदूरपश्चिमका लागि कप्तान दिपेन्द्र सिंह ऐरी र ईशान पाण्डेले समान 38 रन बनाए। ईशानले 38 रनको अभिजित पारी खेले। उनले 36 बलमा 4 चौका प्रहार गरेका थिए। सुदूरपश्चिमको पहिलो विकेटको रूपमा दोस्रो ओभरको अन्तिम बलमा ओपनर विनोद भण्डारीलाई विपिन शर्माले एलबिडब्लु आउट गराए। उनले 5 बलमा 1 चौकासहित 5 रन बनाए। दोस्रो विकेटका रूपमा सुदूरपश्चिमले अर्का ओपनर सैफ जेबीलाई गुमाए। उनले 13 बलमा 2 चौकासहित 13 रन बनाउँदै सोमपाल कामीको बलमा एलबिडब्लु आउट भए। तेस्रो विकेटका लागि सुदूरपश्चिमका ब्रान्डनले रन आउटमा आफ्नो विकेट गुमाए। त्यसैगरी चौथो विकेट दिपेन्द्र सिंह ऐरीको गयो। ईशान 38 रन र आसिफ 4 रनमा अभिजित रहे। कर्णालीका लागि विपिन शर्मा, सोमपाल कामी र नन्दन यादवले एक एक विकेट लिए। त्यसअघि ब्याटिङ गरेको कर्णालीका लागि जिसन मक्सुदले 30 रन बनाए। उनले 35 बलमा 4 चौका प्रहार गरे। दर्शकहरू, यसैगरी एनपिएलका 4 टोली प्लेअफमा पुगेका छन्। अब तपाईँले कुन टिमलाई समर्थन गर्नुहुन्छ कमेन्ट गर्नुहोला।